धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर ६ भोर्ले स्थित आगे खोला तर्ने क्रममा बेपत्ता भएका युवक मृत भेटिएको छ। शनिबार साँझ 7:30 बजे खोला तर्ने क्रममा चितवनको कालिका नगरपालिका ३ घर भएका अन्दाजी 21 वर्षीय रबिन तामाङलाई खोलाले बगाएको थियो। खोलाले बगाएका तामाङको शव सोही खोला भन्दा केही तल आज आइतबार बिहान मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभयो।
जिल्ला धादिङ नीलकण्ठ नगरपालिका ६ भोर्ले स्थित आगे खोला तर्ने क्रममा यो जिल्ला चितवन कालिका नगर नगरपालिका वार्ड नम्बर ३ बस्ने वर्ष 2021 को रबिन तामाङलाई खोलाले बगाई लगेको हिजो 19:30 बजेको समयमा त्यहाँबाट हाम्रो असाब कमान्डको टोली गएर खोजतलास गरेको छ। आज बिहान चाहिँ त्यहाँभन्दा अलिकति तल त्यही खोलामा चाहिँ फेला देखिया छ भन्ने खबर भएर मृत अवस्थामा हाम्रो टोली इन्सपेक्टर साहबको टोली जाँदैछ।
यस्तै शनिबार साँझ परेको अविरल वर्षातपछि अवरुद्ध भएको धादिङवेशीं मलेखु सडक खण्ड पनि एकतर्फी खुलेको छ भने अरुण खोला किनारमा रहेको ओम शान्तिको भवनमा क्षति पुर्याएको प्रहरी नायब उपरीक्षक हमालले बताउनुभयो। जिल्लामा अन्त कतै के भयो सर हिजोको वर्षाले?
होइन, अरू केही छैन सर, त्यही एउटा पुछर बजारको बाटो चाहिँ 2 घन्टा जति रोकियो, वान वे खुल्या छ, अब बाँकी सफा गर्ने क्रम जारी छ। यसै गरेर 3 नम्बर वडामा त्यो ओम शान्तिको भवनको पछाडिपट्टि पनि अलिकति पानीले हानेको थियो, त्यहाँ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी समेत लिएर गएर हाम्रो सिडिओ साहब, एस साहब लगायतको टोली नै गएर बोरा सोरा हालेर अहिले चाहिँ प्रारम्भिक रोकथाम गरेका छौँ। त्यो बाहेक अन्य ठुलो क्षति छैन, क्षति भएको विवरण पनि आउन बाँकी छ, त्यस्तो चाहिँ कतै खुलेको चाहिँ छैन अहिलेसम्मलाई। त्यो बाहेक केही छैन सर, सामान्य छ।